भुइँचम्फे, ए भुइँचम्फे, ए भुइँचम्फे, भुइँचम्फे, ए भुइँचम्फे, बस बस भुइँचम्फे। ल अब मैले तेरो लागि वैद्य बोलाएको छु। अब ख्याल ख्यालमा तेरो एकचोटि स्वर बसाइदिएको सधैँको लागि शुक्ला जस्तो पो भयो त। बेकारमा अफसोस मात्रै आउला। ल ल, तेरो स्वर खुलाउने यहाँ वैद्य बा बोला। ल बस बस, ल वैद्य बा, मेरो बुवाले राम्रोसँग जाँच दिन्छ।
हुन्छ, यता बस्नुहोस् त नानी। आ गर्नुहोस् त। तपाईँको बुहारीको कुरा काट्ने कतिको बानी छ?
घरबाट बाहिर गयो कि मेरो कुरा काट्न टोल छिमेकीमा पुगिहाल्छ, अनि मुख चोख्याउन घरमा आएर कुला गर्छ। यस्तै छ मेरो बुहारी। किन के भयो बुहारीलाई?
हेर, धेरै कुरा काटेको भएर होला रुद्रघन्टी त पुरै पाक्या छ त।
बुहारी के भयो तिमीले?
ए आमा, यो मान्छे त नक्कली वैद्य जस्तो लाग्यो मलाई। महिलाको नि काहीँ रुद्र घन्टी हुन्छ त?
ल अब वैद्य बाल छोए बित्तिकै यसको हात पुरै फिर्ता आयो। जाँच नै गर्नु भने वैद्य बा।
कोही कोहीलाई त हामीले छोयो भने पनि रोग निको हुन्छ।
उहाँको कारणले मेरो स्वर फर्केको होइन आमा, तपाईँको छोराको कारणले हो।
ठुलै भड्कला पर्ला हेर्छौँ नि हामी। धन्न त्यो बेमानलाई बचाइदियो।
मलाई त त्यही बेमानप्रति शङ्का लागिरहेछ। त्यो केटीसँग मिलेर बेमानले हामीलाई उल्लु बनाए जस्तो लाग्छ है मलाई त।
होइन होला हो, आफ्नो स्वार्थको लागि बेकार श्रीमाथि माथि अन्याय गरौँ क्या हामीले। अब बेमानले भने जस्तो अब खुट्टै समातेर माफी माग्नु पर्ला जस्तो छ।
यत्रो पैसा पनि गयो, श्रीमतीलाई नचाहिने नचाहिने आरोप पनि लगायौँ, पापी रहेछ हामी त।
पश्चाताप गर्नुभन्दा अरू उपाय नै केही छैन। ल ल ल, म लागेँ है त अहिले।
ल ल,
ल।
ए ज्वाइँ, कहाँ छौ तिमी? यहाँ आऊ। ऊ बेलामा मेरो छोरी बे गरेर लिएर आउँदाखेरि चाहिँ बुहारी होइन छोरी बनाएर राख्छु भन्ने, अहिले चाहिँ छोडपत्र गर्छु भन्ने। यहाँ आऊ त तिमी।
आमा,
मेरो नानी, मेरो छोरी, हेर मेरो छोरी बे गरेर पठाउँदा 75 केजीको थिए, यो सासूको कचकचले 35 केजीमा झरिछ। अब यी ज्वाइँले छोडपत्र दियो भने त 25 केजीमा आउँछस् नि नानी त। यिनका सन्तान त के गर्नु र?
टाढोबाट नमस्कार गरे है सम्धिनीज्यू। यो बुद्धि, तेरो आमा आएकी छ, चिया बनाएर खुवाउनु सक्दिनँ।
मेरी छोरीको नाम छैन र भुत्नी भन्नलाई
भुइँ चम्फे भनेर बोलाउनु नाम अलि लामो छ क्या, त्यही भएर अलिक छोटकरीमा भुत्नी भन्छु।
अलिकता पनि लाज छैन तपाईँहरूलाई मेरो छोरीलाई छोडपत्र गर्छु भन्नलाई?
अब मैले गर्छु भनेको छु त,
तपाईँको छोराले त भनेको रहेछ नि त।
अब उसले भने उसैलाई गएर भन्नु न त।
ल बोलाउनुहोस् तपाईँको छोरालाई।
घरमा छैन, बाहिरतिर गएको छ।
आइहाल्नु भयो नि।
हेत्तेरिका, यो भुइँ चम्पेले त आमा चाहिँलाई नै बोलाइछ त। अब ख्याउ ख्याउ गरेर कानै पाक्ने भयो नि। बेकारमा यसलाई मैले डिभोर्स दिन्छु भनेछु। भाग शिशुपाल भाग।
ज्वाइँ, ए ज्वाइँ, लाज छैन तिमीलाई यो उमेरमा छोरी फिर्ता गर्छु भन्न? ए ज्वाइँ, भागेर कहाँ जालौ र तिमी? तिमीलाई छोड्छु? ए ज्वाइँ, आइज छोरी, आइज, यिनलाई त।
नमस्कार भिनाजु, म तपाईँलाई नै कुरेर बसेको। कुरो के हो?
के कुरा सालो हो?
दिदीलाई डिभोर्स दिने कुरा गर्दै हुनुहुन्थ्यो अरे,
होइन, कहाँ हुनु त्यस्तो? होइन, डिभोर्सको कुरै भएको छैन।
अनि डिभोर्स पेपर नै अगाडि राखिदिनु भएको थियो अरे साइन गर्नु।
कसले भन्यो? मैले ख्याल ख्यालमा भनेको, तिम्रो दिदीले साँच्चै के लिइदिएछ।
डिभोर्स दिने जस्तो कुरा पनि ख्याल ख्यालमा हुन्छ भिनाजु।
हेर भाइ, पक्कै पनि तेरो भिनाजुको बाहिर चक्कर चलेको छ, होइन भने घर आउने बित्तिकै न्यु खोज्न थाल्छ खोइ।
होइन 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 सालो, कुरा कस्तो भनेदेखि बिजनेसको सिलसिलामा म अलिक तनावमा थिएँ, त्यही तनावको बेलामा चाहिँ अलिकति रुखो स्वरमा तिम्रो दिदीलाई बोलिदिएको, न्यु खोजेको सम्झिरहेछ भने के भन्ने है है।
दुई पटक मान्छे काटेर जेलमा गएको कुरा त थाहा होला नि भिनाजु। फेरि एकपटक काटेर तेस्रो पटक चाहिँ जानु नपरोस्। Believe loyalty, I am not cheater. हामी सात भाइको एउटा मात्र दिदी हो। दिदीलाई कति माया गर्छौँ भन्ने त्यो कुरा हामीलाई मात्र थाहा छ। दिदीको आँखाबाट एक थोपा मात्र आँसु झऱ्यो भने तपाईँको शरीरबाट 7 थोपा रगत तप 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 चुहाइदिन्छु। विचार गर्नु।
हेर भाइ, तँ यहाँ भएको भएर मात्रै यो मान्छे यति नरम भएको, तँ जाने बित्तिकै फेरि गरम भइहाल्छ।
के हो भिनाजु, तपाईँ त मभन्दा नि बढी ज्याद्रो निस्किनु भयो त। दिदी, तिमीले भिनाजुको खुट्टा कहिले ढोगेकी छौ?
ढोगेको छु नि, महादेवको व्रत बस्दा जहिले पनि ढोगिरहेको हुन्छु।
आज भिनाजुले दिदीको खुट्टा ढोग्छ। सुन्नु भएन मैले के भने भिनाजु? अरू बेला चाहिँ दिदीको कान्छी औँलाको पनि बखान गर्न पछि नपर्ने भिनाजु। गल्ती गर्दाखेरि चाहिँ पुरुष अहन्ता देखाउनी पर्यो।
अनारकली, मलाई माफ गरिदेऊ लौ न, मलाई माफ गरिदेऊ, मबाट ठुलो गल्ती भयो, म अब आइन्दा कहिल्यै यस्तो गल्ती गर्दिनँ। ए अनारकली लौ न।
बेमान, ए बेमान, ए बेमान,
के भयो कि प्रसादजी?
के हुनु नि, त्यो बेमानले मेरो निर्दोष सालीलाई फसाए मुठीबाट अरे।
हे भगवान, यो बेमानले त कहिले आनन्दसँग बस्न दिने भएन। बेमान, ओ बेमान, बेमान,
न एकछिन बस्न दिन्छ न के गर्न दिन्छ। के भयो के भयो, किन बोलाएको मलाई?
के गरे तिमीले उहाँको सालीलाई?
के गरेर मैले उसको सालीलाई, तिम्रो सालीलाई उडाएँ मैले?
तिमीले मेरो सालीलाई फसाएको हो कि होइन?
मैले फसाएको होइन, उसले चाहिँ फसाएको हो। मैले चाहिँ बरु अरूलाई फस्नुबाट धेरैलाई जोगाएको चाहिँ हो होला।
अँ, फसाउँची होली नि मेरी त्यति सोझी सालीले।
अनुहारमा नजानु सिकिक प्रसादजी, बाहिरी अनुहार जति राम्रो छ नि, भित्री अनुहार त्यत्तिकै भयङ्कर डेन्जर छ। मान्छे फसाउन यस्तो जादु र कला छ तपाईँको सालीमा, त्यो भनी साध्य छैन।
झुट बोल्दैछ यो।
ले मैले झुट बोले भए त्यो सान्छ पहलवान र शिशुपाललाई गएर सोध न, मैले झुट बोले हो कि सत्य बोले भन्ने कुरो। तिनीहरू पनि तपाईँकै सालीबाट पीडित छन्। हिकिक प्रसादजी, धड्कनको आफ्नै बहिनी त हो नि त्यो मुसुमुसु।
नाता पर्ने बहिनी हो।
त्यही त म भन्दैछु, त्यही त म भन्दैछु, मेरो धड्कनको बहिनी त्यस्तो हुनै सक्दैन। हिकिक प्रसादजी, तपाईँ र म मुसमुसलाई भेट्न जेल जाने हो है। जेलमा हक गर्न त दिन्छ नि, धड्कनको छनक पाउँछ के मैले त्यसमा? यो मासा ए किन आएको तर हेरेको जाऊ बिजुली। हिकिक प्रसादजी बल्ल हाम्रो घरमा आएको छ, एक कप मिठो कफी बनाएर खुवाउँछ। म हिकिक प्रसादको घरमा जाँदाखेरि धड्कनले 3 कप चिया त नखुवाई पठाउँदै पठाउँदै मलाई।
चुप लागेर खुरु खुरु हिँड्न, यहाँ हिँड।
ए मैचा, कति हिँडाएको, एकछिन बसौँ न।
ओहो, तँलाई यति हिँड्न पनि कति गाह्रो भएको। 150को क्यापाचिनो, 350को पिज्जा खाँदा त मजाले हँसुर्छस् त।
मैचा, तिमीले त मलाई युज गरे जस्तो मात्रै लाग्छ।
अनि के त भ्युज आउने खालको हरकत गरेर युट्युबमा अपलोड गर्नु पर्यो?
तिम्रो यस्तै बिहेभले हो एबो तिमीसँग टाढा भएको।
त्यो एबो टाढा भएर के भएर, तँ त नजिकै छस् नि।
तिमीले मलाई बोयफ्रेन्ड बनाएको छौ र?
ओहो, के हो तँलाई त बरु मेरो बोयफ्रेन्ड बन्ने रहर लागेको छ त।
2-4 दिन तिमीसँग हिँडेपछि खोइ के भएको, अचेल त सपनामा पनि तिमीलाई नै देख्न थालेछु।
सपना मेरै देखा हो कि मेरो बाउको सम्पत्तिको देखा हो? त्यो त तेरो सङ्गत गर्दै गरेपछि थाहा होला नि मलाई।
तिम्रो बाउको सम्पत्तिको जरुरत छैन मलाई।
तँलाई मैले राम्रोसँग परेकै छैन। के हो के त लुगा त फेरि फेरि लाएर हिँड्छस् त, आफ्नै हो कि भाडाको हो? आजकलको केटाहरूको भर हुन्न के?
अब तिमीलाई त मेरो बारेमा बुझ्ने फुर्सद नै कहाँ छ र? तिमीलाई त त्यही एबोको चिन्ता छ।
किन हुँदैन त? त्यो एबो त मेरो फर्स्ट लभ हो नि। फर्स्ट लभलाई मान्छेले हट्टपट्ट भुल्नै सक्दैन।
यहाँ आफूलाई नै तिमीसँग फर्स्ट लभ होला जस्तो भइसक्यो।
हेरै केटा, आफ्नो औकातमा बस्ने, लिमिट क्रस गरिस् भने, लक्ष्मण रेखा पार गर्न आँटिस् भने त फेरि सीताको राम धुलाई भेट्छस् नि।
कति लखर लखर हिँड्नु, एउटा स्कुटर लिन सक्दैनौ तिमी?
मैले किन स्कुटर किन्नु पर्यो? तँ असटीले एउटा बाइक किन्न।
तिम्रो कामको लागि मैले चाहिँ किन बाइक किन्ने?
हो भाइ, यो असटीले अहिले आएर चाहिँ सही कुरा गर्यो। आजै म मेरो बाउलाई भनेर एउटा स्कुटर किन्छु। ल जाउँ हिँड, अलिक छिटो छिटो हिँड्ने यसरी।
लु ज्वाइँ, आज भन, अबदेखि मेरो छोरीलाई कहिले पनि अन्याय गर्दिन भनेर।
तेरिका सासु आमा गर्दिनँ भनेर त भनिसकेँ त। म अब भुइँचम्पालाई कहिले पनि दुःख दिन्न भनेर माया गरेर राख्छु क्या।
फेरि फेरि पनि मेरी छोरीले दुःख पाएको यो कानले सुन्नु पर्यो भने नि ज्वाइँ, डाँडा घरे सबै उर्लेर आउँछौ नि। डाँडा घरे सबै पूर्व लडाकु भन्ने कुरो त थाहा होला नि तिमीलाई। अहिले फेरि भौतिक कारबाहीमा पर्लाउ नि ज्वाइँ।
भने त सासु आमा अब म त्यसो गर्दिनँ क्या। अब कुन बेला कुबुद्धि आएर अमेरिका जानेको चक्करमा मैले डिभोर्स माग्न पुगेछु। ए भुइँचम्पे, मेरो श्रीमती, म तेरो खुट्टै समाउँछु।
ए भयो भयो भयो।
हेर हेर यो शिशुपालको ताल हुँदा हुँदा श्रीमतीको खुट्टा ढोग्न थालेछ।
ठोक्नु परेन त ठुलै गल्ती गरेपछि।
अब त छाकनमा आएको छोरो भन्नु नि लाज लागिसक्यो मलाई त। यो सुकिया ज्यान सुकुटीका सन्तानसँग किन डराउनु पर्यो होला शिशुपाललाई?
आमा चाहिँ यस्ती रहेछन् अनि छोरा के गतिलो हुन्थ्यो त?
आज यी आमा छोरीलाई एउटै च्यानुमा ल्याएछ क्या हो?
लु त लु, कसरी हामी आमा छोरीलाई एउटै च्यान बनाउँदो रहेछ हेरौँ, म पनि हेर्छु।
के गरे आमा, यो के गरे भने उहाँ त तपाईँको सम्झिनी पो हो त। बुहारी जस्तो गरेर कुरा गर्नुहुन्छ त भने।
तँ त जोइटिङ्ने नै भइहालिस् नि, श्रीमतीको खुट्टा ढोक्ने।
होइन के हुँदैछ यहाँ? ए हजुरआमा आउनुभएको, ढोक्कर हजुरआमा। लु बुवा, मैले अस्ति भनेको थिएँ नि, चाहियो अब पैसा।
कति पैसा चाहिएको नि?
त्यही 25,000
होइन किन चाहियो तँलाई?
भन्दैछु त, त्यो दशा पन्छाउन भनेर।
होइन तँलाई पनि भूत लागेको छ कि क्या हो?
भूत होइन बुवा, भूतनी चाहिँ लागेछ।
अहिले भने नातिले मेरो थेगो बोले भुत्ने।
ल एक ठाउँबाट ल्याएको थिएँ, 25,000 लिएर जा।
ल भन्नुहोस्, किन बोलाउनु भयो मलाई?
आज धेरै मिस गरेँ मैले तिमीलाई, त्यही भएर याद आयो अनि बोलाएको।
तपाईँलाई तब मिस हुन्छ जब श्रीमतीसँग खटपट हुन्छ। साह्रै स्वार्थी हुन्छन् यो लोग्ने मान्छेहरू।
त्यस्तो होइन के, आज त मनैदेखि सम्झेको।
ल भन्नुहोस्, अनारकली भाउजूले के भन्नुभयो र मलाई सम्झिनु भयो?
ए तेरि त्यस्तो केही कुरा होइन के, तिमीलाई मैले धेरै धेरै सम्झेँ, त्यही भएर सम्झेर बोलाएको के तिमीलाई। तेरिका ल यस्तो कुरा छोडिदेऊ, बरु के खाने ल भन।
बेमान आयो बेमान, छैन रहेछ इमान जमान।
असनको गली, असनको गली, अनारकली।
ओहो बेमान दाइ धेरै पछि देखियो त।
के गर्नु, सांसद बलमानले टोल छिमेकीको रूपमा होइन दुश्मनको रूपमा लिन्छ मलाई। त्यही भएर यो घरको बाटो वान वे जस्तै भएको छ। आज त जेसुकै पर्ला भनेर यहाँ आएको म।
भित्री आउनुहोस् न, म तपाईँलाई मसलेदार चिया खुवाउँछु।
यही प्रस्ताव मैले तपाईँले राखेँ भने तपाईँ मसँग जानुहुन्छ त?
कहाँ जाने भन्नुभएको?
यही नजिकैको कफी सपमा कफी खान।
अब यस्तै लुगामा जानु र?
ल, असली सुनलाई कसी लाउनु पर्दैन भन्छ नि, त्यस्तै हो क्या तपाईँ त। जाऊ जाऊ जाऊ।
जाउँ न त।
ए ल। भाइ दुईटा क्यापुचिनो ल्याउ त।
यति यति त खाऊ न के, यति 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 खाऊ के, यति खाऊ न खाऊ, नै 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 यति खाऊ न के, मेरो लागि यति खाइदियो न खै, खाऊ न खाऊ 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 खाऊ।
भयो कि पुग्यो, धेरै खाइसक्यो, भयो भयो भयो, नै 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 पुग्यो पुग्यो क्या पुग्यो पुग्यो पुग्यो।
अनारकली, तिमी यहाँ यो बेमानसँग?
तिमी चाहिँ कोसँग नि? उसँग त पहिले सम्बन्ध सिद्धिसक्यो भने होइन?
म म म म म म म यो सानो बिजनेसको सिलसिलामा मात्र भेट्न आएको हो के।
ए पत्याए होइन, बिजनेसको सिलसिलामा भेट्न आउनेले आफ्नै आफ्नै हौ त।
ए उसको चाहिँ एउटा हात चल्दैन के, अनि तिमी चाहिँ यो बेमानसँग किन आएको नि? अरू कोही भेटेन यही बेमानसँग आउनलाई?
आफ्नो गल्ती र कमजोरीलाई म माथि थुपार्ने कोसिस नगर। यो केटीसँग यसरी खाएर हिँडेको मेरो भाइले थाहा पायो भने नि तिम्रो के हालत हुन्छ थाहा होला नि।
प्लिज प्लिज अनारकली, यो कुरा चाहिँ तिम्रो भाइलाई नभन है।
बेमान दाइ हिँड्नुहोस्, कफी भने पछि खाउँला। जति भने नसुध्रिनु भयो यो मान्छे।
बेमान, मैले पहिले नै भनेको हो नि तिमीलाई, घरमा पाकेको घाँस छोडेर होटेलमा खान नआऊ भनेर। अब सालाले छाला काटेर बाजा बजाउने भयो। ल जाऊ जाऊ जाऊ।
पूजा, अब के गर्ने होला, मलाई बचाऊ के।
अब म के गर्न सक्छु र? तरबारको दुवै धारमा टेकेपछि यस्तै हुन्छ।
तेरिका।
खोइ त खानेकुरा सबै खाइसक्दा पनि असटी त मुन्टिँदै मुन्टिँदैन बा। यहाँ बिल पनि आइसक्यो, तिर्ने मान्छे चाहिँ अहिलेसम्म आएन। पोखै त्यसलाई फोनै हान्नु पर्यो के। ओइ सुइखुते, कहाँ मुन्तिर?
आउँदैछु के म।
हामी यहाँ त्यस भालाला रेस्टुरेन्टमा छौँ। तँ के गिच्छस्? अर्डर गरेर राखौँ?
बोबो पर्दैन, खाइराख तिमीहरू, म पुगिसकेँ अब।
लो लो छिटै मुन्ती, दायाँ बायाँ होइन नि त्यहाँ। असटी
कहिलेकाहीँ त तिमीसँग मलाई डर लाग्छ मैचा।
किन नि?
अब आफ्नै श्रीमानलाई त त्यसरी थर्काउँछौ।
श्रीमान रे, अघोषित श्रीमान चाहिँ हो त्यो।
मैचा, तिमीलाई देखेपछि मनमा एउटा आश पलाएर आउँछ, तर तिम्रो व्यवहार देखेपछि त्यो आशा निराशामा परिवर्तन भएर जान्छ।
ओइ केटा, म तँलाई फेरि पनि अन्तिम वारेन्ट दिनेछु नि, मेरो बारेमा दायाँ बायाँ सोच्ने होइन। यदि सोच्नै पर्यो भने पनि पहिला मसँग अनुमति माग्ने। कुरो बुझिस्? बुझ्छ के त्यसले कुरो बुझ्छ। के गर्नु त्यति आउनै आएन। बल्ल मुन्तिस, यहाँ बिल हेर, हेर त, अनि तिर खुरुक्क। ए यत्रो बोल्ने आएको ल। कति छ रे यहाँ?
25,000।
ल यतिले हामी दुईजनालाई एक हप्तालाई पुग्छ होला। एक हप्तापछि फेरि मैले फोन गर्छु। फोन अफ चाहिँ गर्ने होइन नि त्यहाँ।
अब पैसा दिन सक्दिनँ म।
के रे पैसा तैँले दिने हो र? पैसा त तेरै बाउले दिने हो नि। तेरो बाउले त्यो मालपोटा कसरी पैसा कमाउँछ भन्ने कुरा हामीलाई थाहा छैन। कसरी अब तेरो बाउले कमाएको तैँले उडाउन जानिनस्, तैँले नजानेपछि मैले उडाउनु परिहाल्यो नि। अर्जुन उठ उठ, कम्मरमा हात राख्नु हो।
तेरो कम्मरमा होइन कि असत्य, तेरी आमाको कम्मरमा जेलस गराउनु पर्छ के। ओ हिरो, अट्टोलाई केही खान मन लाग्यो भए आफै अरोट गर्ने अनि आफै खाने, बिल पनि आफै तिर्ने। है अर्जुन। बा बा ओ बेमान बा,
अरे छुट्टालेमा मिसा जेठो आफ्नो घर खुरु खुरु नार के गरेर
आउन त आफ्नै घरमा आएको हो। मा बा छ कि छैन माथि?
किन चाहियो तँलाई?
मलाई चाहियो नि, खुरुको भन्नु न, छ कि छैन?
छ माथि छ।
बोलाउन।
तेरो बाउ हो क्या, तैँ बोला न, मैले किन बोलाउनु?
हे रिस उठ्ने। बा ओ बा, ए बेमान बा, ए बिजुलीको खम्बा।
के तालको केटी होला, आफ्नै बाउलाई बा भनेर बोलाउन सकिन्न?
बा भनेर बोलाएको त हो नि, त्यत्रोचोटि बा भनेर बोलाउन नआएपछि म त त्यसरी नै बोलाउँछु। ए बिजुलीको खम्बा, ए धड्कनको बेस्ट फ्रेन्ड। देख्यौ मा, धड्कनको नाम लिने बित्तिकै टुप्लुक्कै आयो कि आएन?
बेमान किन बोलाएको मलाई?
बा मलाई एउटा स्कुटी चाहियो के?
कहाँ स्कुटी कि बाइक?
होइन स्कुटी।
ना
त्यो 50 रुपियाँले कहाँ स्कुटी आउँछ त बा? त्यसले त बिस्कुटी मात्र आउँछ।
कति त 100 रुपियाँ? अस्ति आसनाराको छोराको पास्नेमा त्यही 100 रुपियाँको मोटरसाइकल गिफ्ट दिएको होइन बिजुली?
मलाई त्यो आसनाराको छोराको जस्तो खेलाउन स्कुटी होइन के, साँच्चीकै चढ्ने स्कुटी चाहियो।
काम न दाम किन चाहियो स्कुटी? पेट्रोलको भाउ बराबरै छ, पेट्रोल खर्च जुटाउन नसक्ने किन चढ्नु पर्यो स्कुटी?
छोराछोरीको आवश्यकता पुरा गर्न नसक्नेले किन पाउनु पर्यो बच्चा बुच्ची?
के बोलेको?
नगर न मा, जतिखेर नि पित्या पित्यै। ल भन, किन्ने कि नकिन्ने? मलाई त चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ।
होइन यो एक्लो कुपुत्र कुपुत्रीहरू सबैको यस्तै हुन्छ कि क्या हो?
क्या हो बा?
क्या हो क्या हो क्या?
खुरुको भन, मलाई किनिदिने हो कि नकिनिदिने हो?
होइन स्कुटी चढ्नै पर्यो, मेरो स्कुटी चढे भइगयो नि त।
अँ, तिमी त दिनभरि आफ्नो स्कुटर लिएर कहाँ कहाँ घुम्न जान्छ कहाँ कहाँ, मलाई त आफ्नै स्कुटर चाहिन्छ। त्यही त।
मलाई पनि राष्ट्र ब्याङ्क मेरो नाममा चाहियो, दिन सक्छ तिमीले?
कति दिक्क लाग्यो बा। खुरुको भन, स्कुटर किन्ने कि होइन? नत्र भने म तिमीहरूको घरमै बस्दिनँ, जान्छु।
जाऊ जाऊ, कहाँ जान मन लाग्छ जाऊ, धुर्की टेकाउँछ बेमान।
मलाई नकिनिने नै हो। म के गर्छु मलाई पनि थाहा छैन। मा
ल भिनाजु, यो चप्पल लगाएर रेस्टुरेन्टमा गएर त्यो केटीलाई भेटेर आउनुहोस् त। अनि भेटेपछि सेल्फी खिचेर ल्याउन चाहिँ नभुल्नु नि है।
सरी सालो बाउ, अब आइन्दा म यस्तो गल्ती कहिल्यै गर्दिनँ।
गल्ती गर्दिनँ भनेर दिदीको खुट्टा ढोगेको एक घन्टाभित्रमै फेरि तपाईँले त छेपाराले रङ फेरे जस्तै फेर्नुभयो त।
ए सालो बाउ, अब म त्यो केटीलाई लाइफमा भेट्दिनँ के।
विश्वास छैन तपाईँको मलाई।
एकचोटिलाई माफ गरिदियो बाउ, विश्वास गर न, विश्वास गर।
मैले डिसिजन लिइसकेपछि भिनाजु, मेरो डिसिजन ढुङ्गामा कुदेको अक्षर जस्तै हो, मेटिँदैन, बिलिभ it.
भइगयो भाइ, अब घाइते भयो भने स्याहार सुसार आफैले गर्नुपर्छ।
हो, यस्तै माया बढी दिएर हो सिस्टर भिनाजु यस्तो भएको। म बार बार आउन सक्दिनँ नि फेरि तिम्रो लागि। मैले एकपटक दिएको सजाय बाँचुन्जेलीलाई पुग्छ। जुत्ता फुकाल्न मै आउँ कि भेना? मै सुरु गरौँ फुकाल्न।
पर्दैन पर्दैन।
यो भिनाजुको त नाम मात्रको पहलवान रहेछ हो, 10-20 वटा किलाको दुखाइ पनि सहन नसक्ने।
ल भात खा।
खान्न म, लगेर तिम्रै बेमालाई देऊ न।
के खालको केटी होला?
खान्न भनेपछि खान्न खान्न, यो खालको केटी हो। मेरो माग पुरा नभएसम्म त्यो भात त के, म एक थोपो पानी पनि खान्न। गएर सुनाइदेऊ तिम्रो महोदयलाई।
अरे यी दुई बाउसारीको कुरा त बुझि नसक्नु भयो। खुर्को भात खा। यो भातसँग के गरिस् तँलाई?
खान्न भनेपछि एक खान्न, दुई खान्न, तिन खान्न। ल
हो तेरो यस्तै नचाहिने जिद्दीले गर्दा हो घरघरी खान नसकेको।
यो मा कहाँको कुरा ल्याएर कहाँ चाहिँ नजर है मा। तिमीहरूको यस्तै ताल हो भनेदेखि यो घरमा त म आगो लगाइदिन्छु।
अझै
रातभरि ग्यास खुल्लै राखेर घरै उडाइदिउँ कि क्या हो? उडाइदिउँ।
यो मासा।
हाने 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 दाइ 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 bye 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 हाने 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 कसै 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 कसै।
अरे त्यहाँ तल तिम्रो छोरीको ताल हेर्दा सबैलाई मार्ला जस्तो छ, तिमी चाहिँ मोबाइलमा पब्जी खेलेर मारे मारे स्याहार भनेर बसिरहेको छ।
के भन्छ यो बेमान?
स्कुटी नकिन्दैसम्म भात नखाने रे भैँचाले।
जिजी गर्नु पनि एउटा हद हुन्छ नि। यति राति कहाँबाट ल्याउने मैले स्कुटी? बिजुली यसो गरौँ, राति बाहिर कसैको स्कुटी राखिरह्यो होला, तिमी र म गएर चोरेर ल्याउँ। ल जाउँ।
ए नचाहिने कुरा गर्छ, भोलि स्कुटी किनिदिन्छु भनेर पकाउ न।
फकाउँदिनँ म, फकाउनलाई बच्चा हो र। भात खाँदिनँ भन्छ, भात खाँदिनँ भने भात चाहिँ कहाँ राखेको छ त्यसले?
त्यसको अगाडि राखिरहेको छ, हेरेर बसिरहेको छ।
टेबलमा।
अँ
भोक लागेपछि तानेर खान्छ त्यसले। यो मासा रातभरि यसरी नै बसिरहेको त। यस्तै चाल हो भने तैँले भात होइन, भातले चाहिँ तँलाई खाला। बेमान। ओहो, स्कुटी किन्दैन भने त सत्यनारायणको पूजा गरी गरी पाएको छोरी भोक हडताल बसेरै मर्छ होला। ल ल ल किनिदिउँला। बस भात भए पनि खा। ल पहिला फ्रेस हौ, खानासाना खाएर अनि किन्न जाउँला।
हस्। ओ my God, फ्ल्यासब्याकमा गएर मान्छेलाई पो ड्याङ्गै हानिदियो मैले। यहीँ बसिरह्यो भने त तेरो खैरात छैन मैचा। भाग।
का मैचा त आत्तिँदै आएछ, के भयो? बेमान के भयो होला? के भयो के भयो के
बा बा, आज मेरो स्कुटीले एउटा मान्छेले ठाउँको ठाउँ ढालिदियो। आज गा।
के गर्छस् त अब? जिद्दी गरेर स्कुटी किनिहालिस्? तैँले स्कुटी भित्राएको होइन, यो घरमा दशा भित्राएको हो।
बा, अब के गर्ने त? मेरो यो दिमागले केही सोच्नै सकेको छैन।
अनि एक्सिडेन्ट भएको चाहिँ कहाँ नि?
यही पर।
बेमान दाई,
बा
ओ बेमान दाई,
बचाऊ है बा।
बेमान दाई,
तिनीहरू आज जस्तो।
बा बा, मैले हाने मान्छे मरा रहेछ भनेर म सिधै जेल जान्छु।
के
तिम्रो एक्लो छोरीलाई बचाऊ है बा।
ल ल ल त चिन्ता नगर, म के छ बुझेर आउँछु है।
ल ल बा, बचाऊ है बा।
ओ बेमान दाई, बेमान दाई, ओ बेमान दाई,
किन के भएर किन आउनुभएको तपाईँहरू?
तपाईँको छोरीले स्कुटीले हानेर उहाँको छोरालाई घाइते बनाएको छ।
अनि घाइते खोइ त?
भर्खरै साथीहरूले हस्पिटल लिएर गएका छन्। घाइतेको अवस्था धेरै नाजुक छ, टाउकोमा ठुलो चोट पुगेको रहेछ।
मेरो त एउटै छोरा हजुर, उसैको कमाइले मेरो घर चल्छ। उसलाई के भयो भने त बिचल्ली हुन्छ हाम्रो।
एकछिन यता आउनुहोस् त। यो केसलाई अलिअलि खर्च गरेर मिलाउन सक्दैन?
बाँच्यो भने त उपचार खर्च दिए पुग्छ, मऱ्यो भने त जेल जान्छ तपाईँको छोरी। हेलो, के रे डेट भयो रे? ओ my God,
के भयो बाबु, के भयो?
दिवसले हामीलाई छोडेर गयो बुवा।
ओ दिवस, मेरो छोरा, अब म कसको सहारामा बाँच्ने?
बुवा, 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 बुवा,
बाबा दिवेश, छोरा, छोरा,
ए भाइ, के गर्न सकिँदैन?
जिउँदो भए त म केही गर्थेँ, अब घाइते नै मरिसकेपछि जे गर्छ कानुनले गर्छ।
मेरो छोरा,
ठिक छ, त्यसो भए मैचाले गरेको गल्तीको सजाय भोग्छ अब उसले।
मर्ने मरिसक्यो, तपाईँको छोरीलाई बचाउने एउटा उपाय छ।
कस्तो उपाय?
यहाँ पैसाको अगाडि सबै नतमस्तक हुन्छन्। मृतकको परिवारलाई क्षतिपूर्ति दिएर यो केसलाई अगाडि नबढाउन नि सकिन्छ। त्यसको लागि 30-40 लाख खर्च गर्न सक्नुपर्छ तपाईँले। के छ विचार?
टेलिभिजनभित्र हेर्नुस् देशको चित्र, तल साना बैमान माथि ठुला बैमान, हाम्रो कुरा मान कि नमान छैन जमानी मान। कतै कुर्सी ताना तान, कतै भाटा हानाहान, खल्ती भर्ने छ पहिचान, बैमान भित्रको इमान जम्मा।